किनकि हाम्रो एमपी राजु बिष्टले जब गोर्खाल्यान्डको लागि कुनै पनि शब्द लिएर जान्छ राज्यसभामा अथवा लोकसभामा, उसलाई त्यो विषयमा ध्यानै दिएको हुँदैन। गोर्खाल्यान्डको मुद्दा उठाउने बित्तिकै त्यसलाई कुनै पनि त्यहाँको मान्छेहरूले ध्यानै दिएको हुँदैन। गाइस, मेरो नाम राम भुजेल र के छ हालखबर, फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्णलाई मेरो नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ के छ बताउनु भन्दाखेरि, कुनै पनि नेताले यदि तपाईँलाई आएर भन्छ भने म गोर्खाल्यान्ड ल्याउँछु या गोर्खाल्यान्डको टपिक लिएर कुरा गर्छ या डिस्कस गर्छ भने चाहिँ तपाईँहरू सोच्नुहोस् यो नेताले चाहिँ डाइरेक्टली हामीलाई बेवकुफ बनाउन खोज्दैछ र त्यो नेतालाई तपाईँहरू डाइरेक्टली सपोर्ट नगर्नुहोस्। डाइरेक्टली इन्डाइरेक्टली कुनै पनि हालतमा सपोर्ट नगर्नुहोस्। किन भन्दाखेरि गोर्खाल्यान्डको मुद्दा यस्तो हालतमा पुगेको छ, गोर्खाल्यान्डको मुद्दालाई सेन्ट्रल गभर्मेन्टले कुनै पनि हालतमा कन्सन्ट्रेसन दिएकै छैन, ध्यान दिएकै छैन। किनकि इन्डियाको लागि सबैभन्दा ठुलो कुरा त सेक्युरिटी हो, बोर्डर हो। इन्डियाले आजको दिन धेरैवटा प्रब्लम फेस गर्नु परिरहेको छ, झेल्नु परिरहेको छ र त्यो प्रब्लमहरू हेर्दाखेरि चाहिँ गोर्खाल्यान्डको जुन चाहिँ प्रब्लम छ, मुद्दा छ, यो चाहिँ हात्तीको अगाडि एउटा सानो चिनीको दाना बराबर हो। र आजको दिन सबै नेतालाई थाहा छ गोर्खाल्यान्ड कुनै पनि हालतमा इजिली हामी पाउन सक्दैनौँ, न त्यो स्टेट गभर्मेन्टद्वारा पाउँछौँ। स्टेट गभर्मेन्टले त कुनै पनि हालतमा एग्रिमेन्ट नै गरेको छैन, एग्री नै गरेको छैन, एलाउन्स नै दिएको छैन र सेन्ट्रल गभर्मेन्टले पनि कन्सन्ट्रेसन अथवा ध्यान दिएकै छैन यो कुरामा। भने कुनै पनि नेताले चाहिँ म गोर्खाल्यान्डको लागि बोल्दैछु, गोर्खाल्यान्डको लागि हुनसक्छ उनीहरूले गोर्खाल्यान्डको लागि पिटिसन दिन्छ होला। र भारतको संविधानको अप्पर हाउस र लोवर हाउस राज्यसभा र लोकसभा छ र लोकसभा या राज्यसभाको मिटिङमा भन्छ होला कि गोर्खाल्यान्डको विषयको मुद्दा उठाउँछ होला, तर भारत सरकारले कुनै पनि हालतमा कन्सन्ट्रेसन दिएकै छैन भने कुनै पनि हालतमा गोर्खाल्यान्ड पाउन सक्दैन। गोर्खाल्यान्ड पाउनुमा धेरैवटा प्रब्लमहरू छ। म गोर्खाल्यान्डको विरोध छुइनँ, तर मेरो भन्नुको मतलब यति नै हो, मैले जुन कुरा जानेको छु, मैले जुन कुरा स्टडी गरेर बुझेको छु गोर्खाल्यान्डको विषयमा कुनै पनि नेताले तपाईँलाई भाषण दिन्छ भने चाहिँ तपाईँ डाइरेक्टली यो कुरा सोच्नुहोस् कि यसले भोटको लागि हामीलाई बेवकुफ बनाउने कुरा गरिरहेको छ। किनकि हाम्रो एमपी राजु बिष्टले जब गोर्खाल्यान्डको लागि कुनै पनि शब्द लिएर जान्छ राज्यसभामा अथवा लोकसभामा, उसलाई त्यो विषयमा ध्यानै दिएको हुँदैन। गोर्खाल्यान्डको मुद्दा उठाउने बित्तिकै त्यसलाई कुनै पनि त्यहाँको मान्छेहरूले ध्यानै दिएको हुँदैन। र यो कुरा चाहिँ हाम्रो नेपाली जनताले, गोर्खाले बुझ्नुपर्ने हो। र हामी गोर्खाल्यान्डको लागि इन फ्युचर मुद्दाहरू उठाउन सक्छौँ, गोर्खाल्यान्डको लागि कसरी हामीले फाइट गर्नुपर्ने, कसरी पिसफुल फाइट गरेर हामी डिमान्ड राख्न सक्छौँ र यसको पोसिबिलिटी के छ र यो कुराहरूको विषयमा इन फ्युचर मजाले डिस्कस गर्नेछु। तर आजको भिडियो मेरो बताउनु पर्ने कुरा यति नै हो। तपाईँहरू सचेत हुनुहोस्, बेवकुफ नहुनुहोस्। Thank you so much, bye bye.